र अब चाहिँ हामी पुनहिलको लागि चाहिँ रेडी भयौँ होइन। हामी अरू चाहिँ सबै पुनहिल गएर आइसक्यो, हामी चाहिँ बल्ल जाने हो होइन। हाम्रो बहिनी चाहिँ ठुलै झोला बोकेर हिँडेछ। अब हेलो नमस्ते and good morning to all of you on my YouTube channel. हामी चाहिँ अहिले घोडेपानीको पुनहिल जाँदैछौँ। अब यहाँबाट चाहिँ पुनहिलको उकालो सुरु हुँदैछ। हामी चाहिँ अब खुटुर्र दौडेर जान्छौँ होइन। अब
उडेर हो भन्नु त भनियो होइन।
उडेर जान्छौँ। अब यहाँ मेरो बहिनी यतातिरको कागहरू के कस्तो अर्कै साउन्डमा कराउने भनेको।
साउन्ड ठुलो
साउन्ड ठुलो के धोद्रो, भर्खर बैसाको केटाहरू जस्तो।
कि कागलाई पैसा आउनु हुने, कागको मन हुँदैन।
हेर्नु
इन्फर्मेसन बोर्ड
इन्फर्मेसन बोर्ड यता छ। इन्फर्मेसन बोर्डको साक्क साइडमा छ पुनहिल एरो। अब यही एरोलाई हेर्दै हेर्दै
तपाईँहरू एक्लै आए पनि हराउनुहुन्न, ठाउँ ठाउँमा यस्तो बोर्ड देख्नुहुन्छ।
यहाँको चाहिँ लालीगुराँस चाहिँ टिप्नु भयो भने 5000 जरिवाना रहेछ साथी हो होइन। त्यही भएर लालीगुराँस चाहिँ टिप्नु हुँदैन भनेर लेखिएको छ।
यो चाहिँ गुराँसको बोट हो, हेर्नुहोस् यहाँ यतै गुराँस फल्छ।
यो चाहिँ गुराँसको बुट
गुराँस फुल्ने बेलामा हजुर आउँदाखेरि एकदम रमाइलो देख्छ, जङ्गल पुरा गुराँस।
फुल्छ। मेरो बहिनी त्यहाँ हिँड्न नसकेर हैरान छ, म चाहिँ अलि हिँड्न सकेछु।
चलो चलो
हो गेटमा आइपुग्यो साथी हो, गेटमा आइपुग्यो। ओ my God, हा थाक्यो। यहाँ घोडेपानी पुनहिलको बोर्ड टाँसेको छ, रेस्ट गर्ने ठाउँ।
के चाहिँ आउँछ
यहाँ चौतारी वासरुम पनि रहेछ, वासरुम। यताबाट पनि बाटो रहेछ। बाटो त जतासुकै रहेछ हौ साथी हो, आउने बाटो त। यो के लेखेको छ यहाँ? ए त्यही रहेछ, welcome to the Ghorepani Poon Hill होइन। यहाँ चाहिँ यो पुरै गुराँसको खुट्टा थाकेको अवस्था। देउरालीको भन्ज्याङैमा कुरी बसुला उनको छहारीमा प्रीति गाँसुला। देउरालीको भन्ज्याङैमा भन्ज्याङ कुरी बसुला बरपिपलको छहारीमा प्रीति गाँसुला। हेलो माया, मिसिङ you. हामी चाहिँ पुनहिल संस्थापक स्वर्गीय टेकबहादुर पुनद्वारा स्मृति प्रवेशद्वार होइन, टक्क हामी चाहिँ यहाँ आइसक्यौँ। अब हामी यहाँबाट कसैको यहाँ टिकटक भिडियो हुँदैछ, के भन्नु छ र, टिकटकले नछोड्ने भयो साथी हो जिन्दगीमा। अब हामी यहाँबाट भित्र प्रवेश गर्दैछौँ। हाम्रो पुनहिलको संस्थापक स्वर्गीय टेकबहादुर बुधुजा पुनले चाहिँ राख्नु भएको यो ठाउँलाई चाहिँ पुनहिल भनेर भन्नुपर्छ है भनेर नाम राख्नु भएको रहेछ होइन। थाहा भयो, खासै थाहा थिएन होइन। ल हामी चाहिँ अब पुनहिलतिर प्रवेश गर्दैछौँ। ल welcome to the Poon Hill party हो। मेरो बहिनी, ओ बहिनी।
हेलो सबैजना आउनु होला पुनहिल। यस्तो राम्रो आकाश खुलेछ है, यति क्लियर देख्न सक्नुहुन्छ, त्यो पनि यहीँ नजिकै। यस्तो लाग्छ कि गएर यसरी छुँदाखेरि पनि छुइन्छ।
यस एकदम
सबैजना आउनु होला,
सबैजना नआउनु होला।
आउनु होला। आइसक्रिम खाएंगे, पिकनिक जाएंगे, पुनहिल जाएंगे।
ल हामी चाहिँ अब लाग्दैछौँ। धेरै भिडियो नबनाऊँ फेरि। आकाश त खतरा, आकाशकै है दामी देखेको यार। ल हेर्नुहोस् हाम्रो पुनहिल डाँडाबाट देखिने यो मेस्मराइजिङ भ्युज। अझै हामी अर्को देखाउने प्रयास गर्दैछौँ। यो चाहिँ आधा बाटोबाट खिचेको, एकदम खतरा। ल है साथी है, पुरा गुराँसको कोपिला लाग्दैछ। गुराँस फुल्नलाई चाहिँ एकदम रेडी भइरहेछ हजुरहरूलाई welcome गर्नको लागि। सो हजुरहरू पनि ल छिटोभन्दा छिटो, आमामा हिमाल हेर्नु साथी हो। हजुरहरू सबैजनालाई चाहिँ welcome गरेर बसेको छ है साथीहरू, हजुरहरूको पर्खाइमा छ हाम्रो यो पुनहिल हो, हाम्रो पुनहिलको यो डाँडा होइन। अनि त्यसपछि पारिपट्टि देखिने यो मेस्मराइजिङ भ्युज होइन, हिम श्रृङ्खलाहरू अनि यो गुराँस फुल्नलाई चाहिँ रेडी भएका सबैजना प्राकृतिक कुराहरूले चाहिँ हजुरहरूलाई चाहिँ नमस्ते welcome गर्न बसेको छ। हजुरहरू पनि आउनुहोला होइन। एकदमै म बोल्न आउँदैन है, म यस्तै हो बोल्ने, धेरै पढेलेखा भए पो बोल्न नै आउँछ, बोल्न आउँदैन मलाई, त्यस्तो वर्डहरू केही पनि युज गर्न आएन। तर एकदम नो वर्ड्स, मेरो कुनै शब्द नै छैन। अब यो प्राकृतिक कुराहरूले चाहिँ हजुरहरूलाई welcome गर्न बसेको छ। हजुरहरू पनि आउनुहोला। पुनहिल गुराँसले welcome गर्न बसेको छ, रेडी भएर बसेको छ। हिम श्रृङ्खलाहरूले पुरा हजुरहरूलाई चाहिँ पर्खेर बसिरहेको छ। हजुरहरू पनि आउनुहोला। बोल्नै सकेन, थाकेर हैरान म चाहिँ, मेरो पनि चाहिँ अलि हिँड्न सकेन, म चाहिँ हिँड्न सकेछु। आइया त्यस्तै हो। खोइ खोइ खोइ, अझै दुईवटा डाँडा काटियो, अझै एउटा डाँडा त बाँकी होला त छौ। ल हामी दिदीबहिनी चाहिँ थाकेको अवस्था। गुराँसकै सानो बुट्टामै के अरे छाँटेर हुन्छ कलमी गरेर रोप्यो भने चाहिँ सानोमा फुल चरेकै लाली गुराँस, त्यही भएर हेर्नु नि सानोमा फुल फुल्दैछ। यो चाहिँ पक्का रबर जस्तै देखिन्छ। यो बाटो आइसकेपछि यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ यो यता सिँढी र यता हाम्रो बहिनी जानु लागेको। कुन हो रे नयाँ रुट?
यो चाहिँ नयाँ रुट भयो के, हजुर यो बाटो पनि जान सक्नुहुन्छ।
ए यो चाहिँ पुरानो रुट रहेछ, हामी चाहिँ नयाँ रुटबाट जान्छौँ।
यहीँबाट जाउँ,
ल यो सिँढी चढेर स्लोमा
स्लोमा हान्नु अहिले सबै उता हिमाल पनि हो।
स्लोमा पछि गर्नु नि मिल्छ त।
उताको हिमालसम्म आउनु सक्छ, माछा पछि दिँदै हुन्छ चाहिँ।
ए ए ओहो हो हो, यहाँ सानो पार्क पनि छ साथीहरू। टक्क बसेर यो मनोरम हिमालको दृश्य हेर्दै चिया पानी कफी पिउन सक्नुहुन्छ होइन। अनि यहाँबाट चाहिँ हेर्नु साथीहरू तल घोडेपानी एरिया। ओ my God, हेर्नुहोस्, आहा क्या शीतल हावा आएको। ओहो ओ my God, आमामा खतरा। ल आउनुहोस् है आउनुहोस्, आउनुहोस् है आउनुहोस्, सबैजना आउनुहोस्, सबैजना आउनुहोला। मलाई अरू केही चाहिँदैन हो, यसरी सुत्न पाए हुन्छ मन्त्री परिषद क्वार्टरमा। मन्त्री परिषद क्वार्टरमा सुतौँ भने अब मन्त्री भइएन आफू त, त्यही भएर यतै गुराँस पार्कको पार्कतिर सुतिरहेको छु।
एकदम आनन्द लाग्छ गाइस। यत्रो हिँडेर भन्छ मान्छेले किन हिँड्छ ह्या झ्याउ लाग्ने, त्यो हिँडाइको दुःखहरू पुरा बिर्सिन्छ। एकचोटि नेचरसँग हिमालसँग माया गर्नुहोस्, त्यसपछि थाहा हुन्छ त्यो हिँडाइ दुःख हुन्छ कि हुँदैन भनेर। एकदम आनन्द आएको छ, हेर्न सक्नुहुन्छ। अझै गुराँस फुल्ने बेलामा त पुरा गुराँस देख्छ यहाँबाट, एकदम रमाइलो आउँछ। अहिलेको यो टाइममा आउनु पाउनु भएन भने पनि अब आउने फागुन चैत वैशाखतिर आउनुहोस्, एकदम रमाइलो हुन्छ। गुराँसहरूले सबै कोपिला कोपिला लगाएको छ, हजुरलाई स्वागत गर्नको लागि तयारी हुँदैछ, it means makeup गर्दैछ।
आया आमा खतरा हो। यो हो तल्लो घोडेपानी होइन, यो चाहिँ माथिको घोडेपानी होइन, यो चाहिँ मोटर बाटो होइन। यो चाहिँ यो तल उल्लेरी हुँदै आउने मोटर बाटोको चाहिँ यो बस पार्क होला सायद होइन, हिजो उद्घाटन भएको छ। तर हामी पोखराबाट डाइरेक्ट घोडेपानी आउनेहरूलाई चाहिँ यो तलको उल्लेरीको हुँदै बाटो चाहिँ आउन एकदमै सजिलो बनाइदिनु भएको छ। यहाँ यो बाटो जोड्नको निम्ति यो बाटो ल्याउन कोसिस गर्ने पहल गर्ने सबै सम्पूर्ण महानुभावहरू को को हुनुहुन्छ त्यो सबै मलाई थाहा छ होइन, नाम भनेर साध्य छैन। सम्पूर्ण महानुभावहरूलाई चाहिँ एकदमै हामी यो के भन्ने, हामी यात्रीहरूको लागि सुखद एकदम सुलभ एकदमै के अरे सुविधाजनक बाटो हजुरहरूले ल्याउन सक्नु भएको छ। त्यसको लागि चाहिँ एकदम हजुरहरू सबैजना सम्पूर्ण यसमा लागि पर्नुहुने महानुभावहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। एकदमै हाम्रो लागि त एकदमै। म अब प्राय समय मिल्यो भने हामी दुईजना दिदीबहिनी होइन, अनि हजुर सम्पूर्णलाई पनि अनुरोध गर्दछु, ठ्याक्क गुड फ्राइडे मनाउन चाहिँ यो उल्लेरीको बाटो हुँदै ट्याक्क घोडेपानी आउनुपर्छ साथी हो। गुड फ्राइडे मनाउन, गुड फ्राइडे मनाउने, अनि त्यसपछि स्याटरडे सनराइज भ्युज हेर्ने होइन पुनहिलबाट, त्यसपछि घर जाने होइन त मेरो बहिनी।
हो नि, सबैजना आउनु होला। यो मेरो तर्फबाट पनि यो बाटोको लागि जति पहल गर्नुभयो है, मान्छेले त हेर्ने बेलामा त सजिलो छ है, यो त्यस्तो यस्तो बाटो किन नबनाएको होला भन्ने कुरा आउँछ। त्यसमा चाहिँ यहाँ विरोध गर्नेहरू पनि त्यस्तै छन् होइन, हामीलाई पनि अब सुन्छौँ कुराहरू होइन, अब विरोध गर्नेहरूले पनि अब साथ दिनु होला होइन, अब पोजिटिभ भइदिनु होला। र जसले बाटो ल्याउनको लागि एकदमै पहल गर्नुभयो यहीँको गाउँवासीहरू, अनि त्यसपछि पोखराबाट पनि आउने मामा दिदीहरू हुनुहुन्छ, सबैको नाम भन्नलाई होइन, अब यो हतारमा भनौँ अथवा भन्दै भन्दै जाँदाखेरि कसैको नाम छुट्टिएला, त्यही भएर चाहिँ हामीले नाम भन्न चाहेनौँ। सम्पूर्ण मामा काका दाई दिदीहरू अनि यहाँ घोडीपानीवासीहरू उल्लेरीवासीहरू सबैलाई धेरै धेरै धन्यवाद।
अब हामी एभ्री फ्राइडे समय मिल्यो भने बहिनी र म यो एसडिपी होइन, यो एसडिपी अनि त्यसपछि हाम्रो बहिनी टक्क गुड फ्राइडे मनाउने, अनि स्याटरडे बिहान हामी पुनहिल जाने, अनि त्यसपछि सनराइज भ्युज हेर्ने, अनि त्यसपछि आनन्दले घर फर्किने होइन त मेरो बहिनी?
पुष्पा पुन देखेँ अनि आनन्द एकदम सबैजना आउनु।
एकदम सही हो। ल सम्पूर्ण यो बाटो जोड्ने सम्पूर्ण महानुभावहरू होइन, सम्पूर्णलाई चाहिँ एकदमै विशेष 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 धन्यवाद दिन चाहन्छौँ। अब टक्क गुड फ्राइडे मनाउन चाहिँ घोडेपानी।
आइसक्यो, हामी फोटो खिच्यो, रमाइलो गऱ्यो, त्यसपछि फेरि मेरो ड्रेस पनि चेन्ज गर्यो, देख्न सक्नुहुन्छ। यतिको चाहिँ हुनु पर्यो है,
यतिको चाहिँ हुनु पर्यो होइन, त्यस्तै हो। टक्क लाएर आउँ, फेरि हामी जान्छौँ अर्को उकालो, 3-4वटा उकालो रहेछ यहाँ। अब अघि चाहिँ टङ स्लिप हो होइन, अब डाँडा भन्ने बेलामा
यही जोडिन्छ अघिबाट।
अब डाँडा भन्ने बेला के अर्कै चनाको गेडा सम्झिरहेको थिएँ मैले, त्यो टङ स्लिप हो। त्यही भएर अघिको यो रेलिङबाट नआइकन अर्को बाटो छ भन्थ्यो नि हाम्रो बहिनीले, यो बाटो चाहिँ जोडिँदो रहेछ साथी हो। अब हामी जाँदैछौँ त्यहाँ। हो हाम्रो माछा पुछ्रे।
पऱ्यो भने 30-40 हजार पर्छ त्यो 26मा त्यो
ओ my God, अलिकति मात्र देखेछ।
अनि किनभने पछि अब अरूले पछि
ओ my God,
देखाइनुहुन्छ कि?
भयो।
हुन्छ केही फरक पर्दैन।
ए हो, ल ल हाम्रो भाइहरू।
ए
आमा सही हो, सही हो। ओहो, ओइ पल्टिनु होला, ओइ
ए म भरे फोन गर्छु एकछिनमा।
कहाँदेखि आउनुभएको? कहाँदेखि आउनुभएको?
म माथि गइरहेको।
माथि?
ए बिहान त्यहाँबाट
ए हो, ए हामी माथि जानु लाग्यो बल्ल,
तपाईँ माथि जाने?
एकदमै
हामीलाई बल्ल बिहान भएछ।
मेरो पनि यहाँ माथि त्यस्तै परेर म अरू आउँदैन, आउँदै आउँदै यतिखेर म लगभग धारै म तल पकाएकै छ।
है।
तपाईँ आज कहाँ जाने?
हामी आज त यहीँ बस्ने हो, भोलि पोखरा जाने भनेको
भोलि? ए कहाँबाट आउनुहुन्छ?
हामी पोखराबाटै आएको, पोखराबाटै आएको, यहीँ घुम्न आएको, यस्तो गाउँठाउँ आफ्नो गाउँ हो।
ए त्यो चाहिँ एकदमै राम्रो।
धन्यवाद। राम्रो छ।
होइन यस्तो हो नि त, तपाईँको हामी नेपाली त अल्छीपन हो नि, नेपाली विदेशीहरू भने चाहिँ के त म जर्मनमा काम गर्ने विदेशीले चाहिँ एक दिन टाइम पायो भने चाहिँ घुम्नु गइहाल्छ।
अल्छी।
अँ
त्यस्तो डाँडा काँडा त उनीहरूको त हजुर
ओइ पल्टिनु होला के उहाँ तलको भाइलाई भनेको।
के अरे अब नेपाली चाहिँ नेपाली र नेपाली 50-60 वर्षसम्म बुढो छ नि हो।
अँ
विदेशीहरू 80-90 वर्षको आएको
हो त नि।
यङ देख्छ।
हामी चाहिँ अल्छी र त्यो हामी चाहिँ नघुमेर
एनर्जेटिक हुन्छ। हामी चाहिँ सुत्ने खाने, खाएंगे सुतेंगे जिउ बनाएंगे, त्यही भएर यस्तो भएको।
दाल भात मात्रै खायो, दाल भात कहाँ जिन्दगी होला?
अनि
साँच्चै दाल भात नै हो नि हाम्रो जिन्दगी।
अनि धेरै खाने कि दाल भात?
अँ
के तर मसँग काम गर्ने खैरे भनेको 72 वर्ष 75 वर्षको छ, नेपाली केटी त 30 वर्षको मात्रै दिन्छ काम,
हो त नि,
तर उनीहरू एउटा मात्रै बेरेर खान्छ त्यहाँ।
अँ कि है रनी फेरि कति हिँड्न सक्छन् के?
अनि उनीहरूको त खाना सबै हेल्दी हो। अब हाम्रो चाहिँ
हाम्रो त होइन एक चटपट फेभरेट
चटपटी पानीपुरी अझै
चटपट पानीपुरी।
चटपट पानीपुरी खायो, सुत्यो,
एकदमै खाने अनहेल्दी।
अँ खाएर यस्तो भयो। ल okay, nice to meet you.
Thank you. Magar पुन ए मैले
हजुर कुन
ल
पुन भनेपछि पुनको ठाउँमा जाँदैछ।
ल ल ल ल Bye bye.
ल बाई।
ल भाइहरूसँग राम्रो गफ गाफ अनि टाइम पास भयो होइन।
गफ गफ टाइम पास भयो, आनन्द भयो।
74 75 इयर्सको अङ्कलहरू त यहाँ आउनुहुन्छ अरे, हामी नेपालीहरू त त्यस्तै हो, दाल भात पावर 24 our भन्दै अनि बस्दै होइन, त्यो गर्नु हुँदैन।
हो त नि, त्यसो चाहिँ नरहेछ, त्यो भनाइ मात्रै रहेछ। दाल भात पावर 24 our भनेर लेक साइडमा कसले हो त्यो टी-सर्ट बनाउने?
पकेको छु पके।
हामी चाहिँ एकदम अल्छी, सबैजना गएर आइसक्नुभयो। अनि त्यो भाइहरूले भर्खर भाइहरूले भनेको, भाइ चाहिँ गाइड भाइ रहेछ, त्यो भाइले भनेको 70-75 इयर्सको गोराहरू पनि एकदमै कति मजाले हिँडिदिन्छ दिदी, उनीहरूले धेरै भातै खाँदैन भनेर भन्छ। हामी नेपाली चाहिँ जतिखेर बिहानै भात दाल भात, बेलुकै दाल भात खायो, यत्रो पेट बनायो, सुत्यो, अनि भन्छ अझै दाल भात पावर 24 our. के को 24 our हुनु, खाएर एकछिनपछि फेरि खान्छ कता भन्दै हिँड्ने त हामी नेपाली। त्यसो भएर कसले हो त्यो लेक साइडमा त्यो दाल भात पावर 24 our T shirt बनाउने?
भर्खरै हटाउनु पऱ्यो त्यो, त्यस्तो अल्छी कुरा लेखेर नि हुन्छ।
भर्खर हटाउनु पर्यो। हो त नि, अर्काहरूमा कति मजाले एक छाक मात्रै भात खायो, त्यही पनि भात पनि खाँदैनन् है।
ब्रेड खान्छन्
ब्रेडहरू कस्तो मजाले खान्छन्, प्रोटिनहरू कस्तो मजाले युज गर्छ, म्यानेज गरेर खान्छ, त्यही भएर मजाले हुन्छ। तिनीहरू 70-75 इयर्ससम्म पनि उनीहरू लुकिङ यङ भर्खरको देख्छ, अनि हेर्दाखेरि पनि राम्रो एकदम देख्छ।
हामी चाहिँ।
हामी चाहिँ ओहो 25-30 वर्ष पुगेको अझै पनि भन्छौँ हामी दाल भात पावर 24 our.
ए कोठा भाडामा चाहियो भने हाम्रो बहिनीसँग सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो बहिनीले घर बनाउँदै हुनुहुन्छ, हेर्नु साथी। यी घर
1 2 3 4 5 6 तलाको छ, माथि पनि अझै ट्रस्ट हालेको छ। को बस्न चाहनुहुन्छ प्लिज सम्पर्क राख्नु 98271 ...
घर भाडामा चाहिएमा
सम्पर्क राख्नु होला।
हामी बल्ल हाफ पार्टमा आयौँ होइन। अब यहाँबाट फेरि
धौलागिरी हिमाल जस्तै चोखो छ है हाम्रो माया, होइन?
खतरा देखेछ। यो चाहिँ धौलागिरी हिमाल, हिमालय रेन्ज एकदम खतरा देखेछ। ओहो हाम्रो माछापुच्छ्रे, वाह वाह वाह, हाम्रो माछापुच्छ्रे नि खतरा देखिन्छ हौ साथी हो। हाम्रो माछापुच्छ्रेलाई कम सम्झिनु भयो हजुरहरूले। आमामा दामी छ नि हौ, दामी हाम्रो माछापुच्छ्रे। यहाँबाट आफ्नै माछापुच्छ्रेको होइन दर्शन गर्न पाउँदाखेरि खुसी लागिरहेछ। अनि अरू एक्स्ट्रा हिमालहरू होइन, धौलागिरी, अन्नपूर्ण, के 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 हिमालहरू म नाम जान्दिनँ। आमामा दामी छ यार साथी हो, दामी सही छ। ल हाम्रो बहिनी टक्क हामी हाफ पार्टमा आइसकेका छौँ। अब यहाँबाट फेरि अलिकति उता अगाडि बढ्छौँ। यो चाहिँ लास्ट उकालो होला सायद, घना जङ्गल छ हो बहिनी होइन? ओहो होइन रे यार, हाम्रो बहिनीले भनेको। त्यो बाटो हामी हिँड्दै आइसक्यौँ। ओहो गाह्रो भयो, लास्टै उकालो रहेछ होइन। गाह्रो भए पनि मजा। यस्तो गाह्रो हिँड्दाखेरि गाह्रो भए पनि हेर्नुहोस् यी साथीहरू, ओ my God, यो भ्यू देख्दाखेरि त आमा गाह्रो भएको नि बिर्सिने।
एकदमै
रमाइलो भइरहेछ, गजब रमाइलो भएछ, गजब गजब गजब। जुत्ता चेस। कान्छाबालाई चिन्नुहुन्छ मामा? ए ल कान्छाबा नि आउनुभएको छ नि।
सँगै पढेको अरे। कान्छा बाबा नि आउनुभएको छ अहिले,
अँ कान्छाबालाई यो भिडियो लगाएर देखाइदिनु पऱ्यो। कान्छाबा होइन हजुरको साथी भन्दै।
सँगै पढेको साथी चिन्नु भयो कि बिर्सिनु भयो?
अँ अँ बिर्सेन भन, सँगै पढेको साथीहरू त एकदम मेमोरेबल हुन्छ नि मामा।
हजुर
अनि कलेज भन्दा नि स्कुल सँगै पढेको एकदम राम्रो हुन्छ क्या साथीहरू, मेमोरेबल हुन्छ।
हजुर, त्यो उहाँहरूको घरभन्दा तलतिर त्यो बाटो तलतिर घर थियो नि गोरेहरूको, त्यो घरमा बसेर पढिन्थ्यो।
हजुर ए अँ
हुन्छ ल।
ल ल हुन्छ हुन्छ, हस् हस् मामा, हस् हस्, ल ल हस् हस्, हजुर हजुर अँ
ल हस् ल ल ए ल ल हुन्छ हुन्छ। कान्छा बाबा, कान्छा बाबा यो जिग्री हजुरको साथी सँगै स्कुल पढ्नु भएको रे, चिन्नुभयो कि चिन्नु भएन?
साथी, हजुरको साथी। अँ अँ
हजुरलाई चाहिँ चिन्नुभयो अरे।
अँ
हामी त यस्तै हो, चिन्नेको मान्छे यस्तो देख्यो कि बोलायो, गफ गऱ्यो, हाँस्यो, थकाइ मेट्यो।
अनि हिँड्यो।
अब हामी पुनेली पुग्न लाग्यौँ। यस्तै गरेर रमाइलोसँग, क्या आनन्द छ, के को हतार छैन हामीलाई त आनन्द।
अनि आनन्द छ। भगवान्ले जहिले भिजा पठाइदिनुहुन्छ त्यहीँसम्म आनन्द गर्ने हो होइन। भगवान्ले भिजा नपठाउन्जेलसम्म किन यहाँ कचर कचर गरेर राख्ने होइन बहिनी?
त्यही हो, त्यही त, एकदम एकदम शान्ति, खुसी खुसी हुने, अरूलाई पनि खुसी बाँड्ने,
आनन्द गर्ने, शान्तसँग खुसी बनाउने, सबभन्दा पहिला आफू खुसी हुनु पर्यो।
अनि आफू खुसी भएर सबैलाई खुसी दिने कोसिस गर्यो भने आफूलाई पनि सबै ठाउँबाट खुसी मिल्छ।
हो खुसी भगवान्को शरणमा त्यत्तिकै पुगिन्छ।
Always think positive.
त्यही त।
हामी नि आनन्दै डुलिरहेको छौँ। अझै नि बस्ने हो भने बस्दिउँला, आफ्नै फुपू घर हो।
बस्नु हो, आफ्नै आफ्नै गाउँघर हो, बस्दिउँला। अर्का गाउँघरमा त आनन्दसँग बस्छौँ भने यो त आफ्नै घर आफ्नै गाउँ हो नि त बहिनी।
त्यही त, एकदम।
एकदम गजब। यहाँ जङ्गल हेर्नु साथी हो, आमामा घना जङ्गल छ, वृन्दावनको जङ्गल जस्तै छ।
ए कस्तो कस्तो प्लान्टहरू देखेको छ, कहिल्यै नदेखेको प्लान्टहरू नि।
आमा कस्तो प्लान्टहरू के आमा,
एउटा झन् त्यो रातो रातो फुल फुलेको।
त्यो के हो टिमुर जस्तो जस्तो यो।
अँ ऊ त्यहाँ ऊ त्यस्तो कालो होइन।
ओ यस्तो कालो कालो के हो।
Different types of plant.
Sanis baby, Sanis baby, you
Hello Sanis, we missing you too, Fupu missing you so much. Love you मेरो एउटा भदा राजा।
love you Babu, we are missing you. Come Nepal as soon as possible. Fast.
दाई भाउजू मिसिङ you भाउजू, स्पेसली मेरो भाउजू।
यो के अरे भाइ भन्दा नि बुहारीको माया लाग्दो रहेछ होइन। अनि भाइ र बुहारी भएपछि भदाको धन धेरै माया लाग्दो रहेछ कि। आमा हेर मेरो भाइ नरिसा, मेरो भाइ चाहिँ नरिसा, पहिला तेरो माया लाग्थ्यो बेसी, अहिले पनि लाग्छ लाग्न त। अनि बुहारीले राइस होइन, त्यो छ माया आफ्नो ठाउँमा छ, फेरि छुट्टै फेरि होइन।
होइन, आफ्नो ठाउँमा छ नि माया लाग्ने, दाईसँगको माया कनेक्सन छुट्टै छ, बट भाउजू आएपछि भाउजूसँग कनेक्सन छुट्टै। त्यसपछि हाम्रो भाउजू र सनिस जाँदाखेरि छुट्टिँदाखेरि मलाई यस्तो रुन आएको, missing you.
We don't cry, we don't cry. अनि फेरि भदा आएछ त भदाको झन् धेरै माया लाग्दो रहेछ कि। आमा है के अरे कुनै के जातिको भन्दा साउको ब्याज धेरै माया हुन्छ अरे भन्थ्यो साँच्चै।
साउको भन्दा ब्याजको माया,
ए धनको भन्दा साउको के अरे साउको भन्दा ब्याजको माया भने जस्तै त्यस्तै हुँदो रहेछ।
ब्याजको माया
हेर मेरो भाइ नरिसा, हामी चाहिँ एकदम हाम्रो भाइलाई त्यो छुट्टै छ।
होइन, त्यसको मतलब दाइलाई पनि माया गर्दैन भनेको होइन, दाइसँग कनेक्सन छुट्टै छ।
हो ल, अब धेरै उकालो काटिसकियो, अब यो उकालो लास्ट उकालो, अब टन्डारेन आउन लाग्यो हाम्रो डेस्टिनेसन पोइन्ट। अब अलिकति 2 मिनट हिँडेपछि पुगिन्छ, गजब छ। अब यो लास्ट उकालो हाम्रो, दामी थाकिएछ यार। फाइनली फाइनली गाइज, फाइनली हामी दुईजना दिदीबहिनी चाहिँ होइन पुन हिल, हा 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 हा। फाइनली हामी चाहिँ पुन हिलको भ्यू टावरमा आइसकेका छौँ गाइज होइन। एकदमै ओहो हो, बिहान चाहिँ यो कस्तो राम्रो देखेको थियो, अहिले हामी त्यस्तै हो अब होइन। एसडिपी ढिलै पुगे पनि देखाउँछ होइन, हिमालले चाहिँ साथ दिइराखेको छ, अलिअलि भए पनि देखिरहेको छ। पुरा क्लिन थियो कि बिहान, मैले भिडियोमा पनि सुट गरिसकेको छु होइन। अनि यो एउटा कुरा होइन, यो टक्क हामीले चाहिँ यहाँ फोटो खिच्छौँ नि, यो बोर्डमा फोटो खिच्ने बेलामा चाहिँ ठ्याक्क के आउँछ भन्दाखेरि यो डस्टबिन ठ्याक्क आउँदो रहेछ, अलिकति डिस्टर्ब गरे जस्तो लाग्यो हामीलाई होइन। यो डस्टबिन चाहिँ प्लिज उतापट्टि एक साइडमा थन्काएर राखिदिनु भएको भए चाहिँ, हुन त अब यो पनि आइडिया पनि राम्रो हो होइन। स्पोन्सर बाई एनबिएम लेखेको छ, एनबिएमको चाहिँ मतलब चाहिँ मलाई हामीले त अलिक थाहा भएन होइन। सो ठ्याक्क फोटो खिच्ने बेला चाहिँ यसलाई अलिक डिस्टर्ब गर्ने कि होइन, त्यही भएर चाहिँ यसलाई चाहिँ यसो साइडमा राखिदिनु भएको भए अझै बेस्ट हुन्थ्यो भन्ने चाहिँ मेरो धारणा। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ त्यो थाहा भएन होइन, आफ्नो आफ्नो धारणा अब पोख्न त पाइयो। अनि फाइनली एकदमै ओहो ओ my God, यहाँ चाहिँ त भाइब चाहिँ छुट्टै आउँछ क्या साथी हो होइन। अब उल्लेरीको बाटोहरू सबै कनेक्टेड भइसक्यो घोडेपानीसँग होइन, उल्लेरी नयाँ पुलको बाटो पुरा कनेक्टेड भइसक्यो, उद्घाटन पनि भयो हिजो। टक्क लाएर फ्राइडे चाहिँ गुड फ्राइडे मनाउने, घोडेपानी आउने शनिबार बिहान फेरि होइन, पुन हिलको भ्यू टावरमा चढ्ने, त्यसपछि सर्लक्क सनराइज हेर्ने होइन, सम्पूर्ण हिमालहरू यहाँ देखिन्छ होइन, हेर्ने, त्यसपछि घर जाने, कति मजा रमाइलो, मजा आइरहेछ साथी मजा। मेरो बहिनी ल कस्तो लाग्छ पुन हिलको यो भ्यू टावरमा आएर?
रमाइलो लागेछ।
एकदम खतरा भएछ, रमाइलो लाग्छ। यहाँ कोही पनि छैन गाइज, हामी दुईजना मात्रै हो होइन। ढिलै भए पनि यो एसडिपीको दिदी बहिनी चाहिँ जानी पुगेकै हुन्छ कि होइन। टक्क लाएर हो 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 सर घोडेपानी डाँडैमा गुराँस फुल्यो झलल, आहा हा। यहाँ चाहिँ के रहेछ यो? यहाँ चाहिँ यो भ्यू टावर सम्बन्धी केही इन्फर्मेसनहरू छ होला यहाँ होइन। this dedicated to स्पोन्सरहरू, डोनर्सहरूको रहेछ यहाँ चाहिँ टक्क लाएर। अब यहाँ चाहिँ बिहान चिया बेच्ने, कफी बेच्ने दाजुभाइहरू आउनुहुन्छ। वासरुम पनि त्यहाँ राखेको छ। त्यहाँ परको डस्टबिनले पनि सायद यसै गरेर एक ठाउँमा राखिदिनु भएको है, अझै बेस्ट हुन्थ्यो। फेरि पनि भन्न चाहेँ होइन, टक्क त्यहाँ पुन हिलको त्यो बोर्डमा फोटो खिच्दाखेरि डस्टबिन आउने के, अलिकति नमजा लाग्यो त्यो चाहिँ। मजा मजा आ रहा हे, वा वा वा। चाहिँ यो टावरमा जाऊँ न त होइन, कस्तो हुँदो रहेछ। ल अब चाहिँ म पुन हिलको भ्यू टावरमा चढिसकेको छु। अनि यो भ्यू टावरबाट चाहिँ आमामा यस्तो राम्रो मेस्मराइजिङ भ्युज देख्छ नि, म तपाईँलाई देखाउन जाँदैछु। बोल्नै सकेको छैन, एकदम डेन्जर थाकेको छु होइन। अहिले चाहिँ पुरै बादलले ढाकेको छ। बिहानको टाइममा आउनुपर्छ, यस्तो राम्रो भ्युज देख्छ यहाँबाट। गाइस पिँडालु खोज्न कतै जान पर्दैन, यी यतै देखिन्छन् पिँडालु। ओ पिँडालु, आया कस्तो राम्रो देखेछ। पुन हिलको भ्यू टावरबाट देखिने मेस्मराइजिङ भ्युज राम्रो देख्छ कि यहाँ बिहान आउनुभयो भने एकदम खतरा छ। होइ होइ होइ, सुरुरु पानी देखिरहेछ यहाँबाट चाहिँ खतरा। ओ my God, हाम्रो घोडे पानी, राम्रो घोडे पानी। Hello, where are you?
पुन हिल टावरमा
आइपुग्यो। कति घन्टा लगाएर आयो? 8:30 बजे हिँडेको, 8:30 बजे हिँडेको। खोइ कति बज्यो अहिले? खै मोबाइल हेर्नुपर्छ यार, कति बज्यो?
हामी त अघि नै आएको हो, 12 बज्न लागेको छ।
कति बज्यो? 12 बज्न लाग्यो ठ्याक्क। 11 बजेर 53 मिनट भयो होइन। 8:30 बजे हिँडेको, 11 बजेर 53 मिनट गयो भनेपछि हजुरहरू आफै गेस गर्नुहोस् होइन, हामी चाहिँ कति छिटो हिँडेछौँ भन्ने कुरा
3 घन्टामा होला, 11:30 बजीतिर आएको।
लाग्यो। अनि यहाँ चाहिँ बबाल भ्यू देख्छ गाइस, बबाल भ्यू। यो सबै हिमशृङ्खलाहरू हुन् होइन, अहिले बादलले ढाकेछ। मैले जति पनि भिडियो लिइसकेको छु, अघि नै तलबाट लिइसकेको छु। यहाँ हुनुहुन्छ मेरो बहिनी, कस्तो फिल भइरहेछ?
एकदम रमाइलो आनन्द, तल झर्नै मन लागेन।
भोक लाग्छ यार, पानी खाम, पानी झिक एकदम।
ल हामी चाहिँ टावरमा गएर झर्दै। हेलो
अब टक्क हामी दिदीबहिनीले चाहिँ अब सबै के के गर्न पर्ने सबै गरिसक्यौँ। अब चाहिँ हाम्रो sneaker break, Why break.
sneaker break.
अनि त्यसपछि अब हामी चाहिँ जान्छौँ।
वहाँ क्या प्यार मिलेगा, क्या मन का फूल खिलेगा, जिसे दिल ढूंढ रहा है क्या वो दिलदार मिलेगा।
यहाँबाट चाहिँ माथि पुन हिल टावरमा जाँदाखेरि इन्ट्रान्स टिकट 150 रुपियाँ रहेछ होइन, बिहान आउँदा। बहिनी र म चाहिँ दिउँसो आएको, त्यही भएर चाहिँ टिकट लागेन होइन, टन्न फ्रीमा गयो, घुमेर आइयो। एक्लै एक्लै कतातिर लाग्यो,
जाम भने जाम त नि, जाम भने जाम त नि, 2-4 महिना घुमेर आम त नि।
2-4 महिना घुमेर आम्तनी हिमाल चुचुरे, दाइको मन कस्तो बानी निष्ठुरे, दाइको मन कस्तो बानी निष्ठुरे। ल बहिनी र म पनि पुन हिल टावर चढेर घुमेर आइयो। सानो सानो भिडियो क्लिप्सहरू चाहिँ हजुरहरू समक्ष देखाउने प्रयास गरेका छौँ र हाम्रो भ्लग चाहिँ कस्तो लाग्यो यसो हेरिदिनुहुन्छ भन्ने आशा लागिरहेको छ। ल बहिनी कस्तो लाग्यो ट्रिप?
एकदम रमाइलो, म जानै मन लागेन।
जाने मन लागेन। एकदम रमाइलो भयो, गजब भयो होइन।
राँगाको हड्डी गजब भयो आज।
अब देवर भाउजूसँगै बसेर खाइन्छ अब टक्क लाएर।
देवर भाउजू साली भेना केरातिरू धेरै वर्षपछि आएको,
छेउमा साली
गुड।
खुसीले डरलाने फुरुक फुरुक भइयो।
के
साह्रै खुसी लाग्यो के अङ्कललाई।
नहसाउनु।
लगभग एक शताब्दी जस्तो।
हो के साँच्चै कति वर्षमा आएँ म है?
एक दशक, यो दुई दशक त पुग्यो होला।
हो साँच्चै 2 दशक त पुग्यो नि।
फोटो खिच्नु भातको भनेको।
के